नमस्कार, गुड मर्निङ सबैजनालाई अनि हार्दिक स्वागत छ करनी साइला केएस युट्युब च्यानलमा। आज चाहिँ म कहाँ छु भने सङ्खुवासभा पाँचखपन नगरपालिका, के भन्छ गाउँपालिका होला, पाँचखपन गाउँपालिका वडा नम्बर 1 खरे र ओक्तेनको ठिक बिचतिर होला। अहिले चाहिँ यो बिचतिर छु। अनि म चाहिँ आज यतातिर आइपुगेको छु घुम्दै घुम्दै। अलैँची बगान लगाउनु भएको रहेछ, कसको थाहा भएन बगान चाहिँ। धेरै पछि बगान देख्दाखेरि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। अनि हामी
यहाँ के के छ हेर्नु त यहाँ।
चाहिँ दुईजनै छौँ आज, बुढाबुढी नै। आज खास उता जेठा दाजु भाउजू घरमा गएर आयौँ, त्यहाँ भिडियो बनाउनु मैले बिर्सेछु। अघि गफ म गरेर हतार हतार पनि भयो हिजो बेलुका गएर। अनि अलैँची बगान रहेछ यहाँ, भिडियो बनाउनु मन लाग्यो। अलैँची बगान हेर्नु रहेछ यो के भन्छ कालो सुन कि के भन्छ खोल्साको, एकदमै महँगो छ नि अलैँची त फेरि अहिले त। अहिले पनि सायद 1 लाखभन्दा माथि होला मनको, मन भन्नाले 40 केजीको। यहाँ अलैँची लगाउनु भएको रहेछ बगान, खै कसको हो थाहा भएन, तर मलाई अब कोही पनि हुनुहुन्न यहाँ त सोधौँ भने पनि। अनि भिडियो चाहिँ बनाउनु मन लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु। एकछिन पख न, कति छ र भिडियो हेरिदिनु होला है। अलैँची बगान यस्तो हुन्छ भनेर म भिडियो रेकर्ड गर्दै गर्दै हिँड्दैछु। चिसो चिसो छ अहिले त। फागुनको आज भनेको 17 गते होला सायद, 2081 फागुनको 17 गते हो आज, शनिबार। लगभग हिउँदो गइसकेको छ यसपालि पनि भन्दा नि हुन्छ, 2081को। ल म बगान देखाउँदैछु है, हेरिदिनु होला। अलैँची बगान खोल्साको सुन हो यो चाहिँ एकदमै। अहिले पाखाभित्र जताततै लगाउनु भएको छ। अहिले चाहिँ खेतीपाती के भन्छ, धान रोप्ने धान फल्ने खेतहरू नि मासेर अहिले बगान बनाउनु भएको छ सबै यतातिर। म पनि धेरै वर्षपछि आएँ, त्यही भएर भिडियो बनाउनु एकदमै मन लाग्यो। हेरिदिनु होला कस्तो हुन्छ कस्तो रहेछ भने।
छैन अनि उहाँको आउँदैन।
यो चाहिँ अनि अलैँची बारी है यो, ल
कहिले जाने अब?
खोल्साको सुन,
अब 2-4 दिन पछाडि हुन्छ होला।
यसको फेदमा फल्छ।
माथि जाने थियो। कता हिँड्नु त? घर। कहाँ छ घर? यता। कहाँ घर भएको? यहाँ घर।
यस्तो दामी हुन्छ अर्ग्यानिक ठाउँ। ओहो दामी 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 हो।
दाजुले क्या क्या भिडियो गर्नुभएको माथि बारीको?
अनि देखाउनु पऱ्यो नि त अलैँची बारी सबैलाई, दुनियाँलाई। अलैँची बगानी यता माथि पनि छ, अघि त तल पनि थियो। यसको फेदमा फल्छ। अहिले चाहिँ भर्खर फुल खेल्दै रहेछ अलैँचीले। शीतै शीत छ। आज राति पानी परेको थियो हल्का, यो भर्खर फुल फुल्दैछ। अहिले चाहिँ भनेको चैतै हो नि, ए फागुनै हो नि त। यो पछि असार अन्तिम अनि साउन लाग्दोतिर अथवा साउनको 15तिर चाहिँ टिपिसक्नुपर्ने हुन्छ। त्यति बेला पाक्छ के अलैँचीहरू। यो चाहिँ हाम्रो के भन्छ धरानबाट बाह्रबिसे जाने बाटै हो। चैनपुर नजिक भनेर मुडे संसारे चैनपुर अनि बाह्रबिसे, बिहिबारे वाना चैनपुर हुँदा अब उल्टो भन्नु मिल्छ, बाह्रबिसे जाने बाटो। यो मान्छे ऊ त्यहाँ निङ्रो टिप्दै टिप्दै हिँडेको छ, बाटो बाटोको छेउछेउमा निङ्रोहरू उम्रेको रहेछ। अनि चैनपुर बिहिबारे वाना बाह्रबिसे जाने बाटो हो यो चाहिँ। ओक्तेन खरे र ओक्तेन र खरेको बिचमा हो भनौँ न। यो पनि सबै अलैँची बारी रहेछ। हामी पहिला पहिला अलैँची बारीमा धेरै काम गरेको थियौँ, यस्तो ठाउँतिर पनि काम गर्थ्यौँ, तर यहाँ होइन, माथितिर। यहाँ कस्तो राम्रो फुलेको रहेछ अलैँचीले, ऊ हेर्न सक्नुहुन्छ। त्यो पछि त्यहीँ हो दाना लाग्ने। राम्रो फुलेको छ अलैँची बगान त है, हेर फुलै फुल।
अलैँचीले त। यो यसरी फुल्दैछ भर्खर, अहिले त कोपिलै छ अलैँचीको। यसरी फुल्दैछ भर्खर, पछि अब यही थुङ्गा थुङ्गा भएर गोटी गोटी लाग्छ। अनि यो बाटो यही हो अलिक, यो चाहिँ के भन्छ कच्ची रोड, ग्राभेल पनि छैन यहाँ, कच्ची रोड छ। बर्खामा चाहिँ बन्द हुन्छ, अहिले हिउँदोभरि चल्छ गाडी बसहरू। अनि यस्तो हुन्छ अलैँची बगान। यो घरकेरा हो कि बनकेराहरू पनि रहेछ यहाँ, बनकेरा होला कि घरकेरा हो यो। ल कोला त फलिरहेछ, सक्यो। यहाँबाट उता बगान छैन। हामी पातलेको रुख, कटुसको रुखहरू त्यो छ। ऊ पारि देखेको ओक्तेन हो। दाजु घर देखिन्छ यहाँबाट? देखिन होला। यो उता देखेको ओक्तेन सिरान हो। अहिले बिहान भर्खरै 8:40 बजेको छ बिहानको। हामी चाहिँ अब खरेतिर पुग्यौँ भन्दा नि हुन्छ। खरे यो थुम्कीको घर होला है, त्यो थुम्कीको देখিएको, थुम्कीको त्यो यस्तो छ। हाम्रो बुढी चाहिँ निङ्रो पाइन्छ कि भन्दै अझै खोज्दैछ। एकदमै मिठो खालको निङ्रो पाइन्छ नि त यो ठाउँमा। अम्लिसोहरू, अम्लिसो कुचो यसरी बाटोको छेउछेउमा कुचोको बोटहरू पाइन्छ। अब हामी चाहिँ खरे आइपुग्यौँ। रुद्राक्षको रुख रहेछ यहाँ। यसरी मान्छे अघि अघि टुकुर टुकुर हिँड्दैछिन्, म पनि टुकुर टुकुर हिँड्दैछु। अब जङ्गल छ, घाँस दाउरा दिनुभयो। यस्तो ठाउँ छ है यो बाह्रबिसे जाने ठाउँ, ओक्तेन र खरेको ठिक बिचतिर छु। अब हामी खरेतिर पुग्छौँ।
राष्ट्रपतिको बोट हो यो?
अनि नस्पातीको रुख पनि फुल्न थालेछ फल्नुलाई।
हो भयो।
सबै थोक हुन्छ यो ठाउँमा पनि, धान कोदो मकै अनि यस्तै छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। अब हामी खरेतिर पुग्यौँ। Thank you so much video for watching.
होइन काखा होइन।